सदस्य प्रेमबहादुर बैक।
मान्य सदस्यलाई सजिलोको लागि त्यहीँबाट बोल्न पनि सक्नुहुनेछ।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका माननीय सभापति गणेश पराजुलीज्यूले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083लाई संशोधन गर्नका निम्ति जे खालको हामी छलफलमा सहभागी छौँ, यो छलफलका क्रममा धेरै विषयवस्तुहरू सबै माननीयज्यूहरूले राखिसक्नु भएको छ। म यो संशोधनका निम्ति जो प्रस्ताव आएको छ, यो छलफलको क्रममा सहभागी हुँदै गर्दा विशेष गरी संशोधित प्रतिनिधि सभाको यो नियमावलीको 140 नम्बरको 11 नम्बर बुँदा जो नयाँ थपिएको छ, जो पुरानो प्रतिनिधि सभाको नियमावलीमा छैन, उक्त थपिएको व्यवस्था सभा समिति र सदस्यको हकमा विशेष कानुन सरह लागू हुनेछ भनेर भनिएको छ। यो बुँदा ऐन कानुन संविधानभन्दा र कानुनभन्दा माथि हुन सक्दैन। त्यसकारणले बाजिएको उक्त बुँदालाई हामीले चाहिँ राख्नु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु भने त्यस्तै गरिकन अर्को बुँदा नम्बर नियम 2259मा सभा समिति र सदस्यहरूको नियमावलीको यो कानुन सरह लागू हुनेछ भन्ने एउटा र 140को 11 नम्बर बुँदाको 247 नम्बर नेपालको संविधानको बुँदासँग बाजिएका हुनाले संविधानसँग बाजिएका बुँदालाई हामीले संशोधित गरेर हामी संविधानभन्दा माथि हुने कोसिस गरिनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरिकन नियम नम्बर 5 को 2 नम्बरमा अपाङ्गता भएका सदस्यहरूका लागि सहयोगीको व्यवस्था गरिने भन्ने छ। अपाङ्गता भएका नागरिकसँगै सहयोगीलाई पनि बस्ने क्रमको व्यवस्था गरिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र विशेष गरी नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाधीनता र स्वाभिमानमाथि खलल पुग्ने आँच आउने गरी सम्माननीय प्रधानमन्त्रीज्यूले गरिमामय रोस्टमबाट पहिलो पटक बोल्नुभयो, तर बोल्दा एउटा प्रश्नको उत्तर दिने क्रममा नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने घोर लज्जाजनक र आपत्तिजनक अभिव्यक्तिप्रति आपत्ति जाहेर गर्दछु। प्रधानमन्त्रीज्यूले उक्त अभिव्यक्ति को जवाब दिनुपर्छ र यो गरिमामय संसदमा माफी माग्नुपर्छ भन्ने कुरा आम यो गरिमामय संसदको बीचमा म राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यलाई सजिलोको लागि त्यहीँबाट बोल्न पनि सक्नुहुनेछ।
सम्माननीय सभामुख महोदय, प्रतिनिधि सभा नियमावली मस्यौदा समितिका माननीय सभापति गणेश पराजुलीज्यूले प्रतिनिधि सभा नियमावली मस्यौदा समितिको प्रतिवेदन 2083लाई संशोधन गर्नका निम्ति जे खालको हामी छलफलमा सहभागी छौँ, यो छलफलका क्रममा धेरै विषयवस्तुहरू सबै माननीयज्यूहरूले राखिसक्नु भएको छ। म यो संशोधनका निम्ति जो प्रस्ताव आएको छ यो छलफलको क्रममा सहभागी हुँदै गर्दा विशेष गरी संशोधित प्रतिनिधि सभाको यो नियमावलीको 140 नम्बरको 11 नम्बर बुँदा जो नयाँ थपिएको छ, जो पुरानो प्रतिनिधि सभाको नियमावलीमा छैन, उक्त थपिएको व्यवस्था सभा समिति र सदस्यको हकमा विशेष कानुन सरह लागू हुनेछ भनेर भनिएको छ। यो बुँदा ऐन कानुन संविधानभन्दा र कानुनभन्दा माथि हुन सक्दैन। त्यसकारणले बाजिएको उक्त बुँदालाई हामीले चाहिँ राख्नु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु भने त्यस्तै गरिकन अर्को बुँदा नम्बर नियम 2259मा सभा समिति र सदस्यहरूको नियमावलीको यो कानुन सरह लागू हुनेछ भन्ने एउटा र 140को 11 नम्बर बुँदाको 247 नम्बर नेपालको संविधानको बुँदासँग बाजिएका हुनाले संविधानसँग बाजिएका बुँदालाई हामीले संशोधित गरेर हामी संविधानभन्दा माथि हुने कोसिस गरिनु हुँदैन भन्ने कुरा म राख्न चाहन्छु। त्यसै गरिकन नियम नम्बर 5 को 2 नम्बरमा अपाङ्गता भएका सदस्यहरूका लागि सहयोगीको व्यवस्था गरिने भन्ने छ। अपाङ्गता भएका नागरिकसँगै सहयोगीलाई पनि बस्ने क्रमको व्यवस्था गरिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र विशेष गरी नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता र स्वाधीनता र स्वाभिमानमाथि खलल पुग्ने आँच आउने गरी सम्माननीय प्रधानमन्त्रीज्यूले गरिमामय रोस्टमबाट पहिलो पटक बोल्नुभयो, तर बोल्दा एउटा प्रश्नको उत्तर दिने क्रममा नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने घोर लज्जाजनक र आपत्तिजनक अभिव्यक्तिप्रति आपत्ति जाहेर गर्दछु। प्रधानमन्त्रीज्यूले उक्त अभिव्यक्तिको जवाब दिनुपर्छ र यो गरिमामय संसदमा माफी माग्नुपर्छ भन्ने कुरा आम यो गरिमामय संसदको बीचमा म राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्यलाई सजिलोको लागि त्यहीँबाट बोल्न पनि सक्नुहुनेछ।